फिटकिरीले मुख गनाउने समस्यामा समाधान गर्छ भन्ने कमेन्टहरू चाहिँ पछिल्लो फिटकिरीको भिडियोहरूमा धेरै आए। तर यो प्रश्नले मलाई एकजना बिरामीको कथा पनि सम्झायो। उहाँले भन्नुहुन्थ्यो, डाक्टर साहब बिहान बेलुका ब्रस पनि गर्छु, खानापछि कुल्ला पनि गर्छु, जे खाए पनि कुल्ला गर्छु, तर अफिसका साथीहरू नजिकै पर्दैनन्। अब अफिस हुन्छ 8 देखि 10 घन्टा, बाहिरको खानामा भर परिन्छ। अब यसको परिणाम के हुन्छ भन्दा दीर्घकालीन मुखको गन्ध हुन्छ। यो चाहिँ मुखको सरसफाइको कुरा मात्र नभएर पेटको विषाक्तता पनि हो। आयुर्वेदमा यसलाई ऊर्ध्व उद्गार भनेर भन्छौँ हामीले, जहाँ चाहिँ आम चाहिँ पेटको माथितर्फ आउन थाल्छ, टक्सिन्सहरू माथि आउन थाल्छ। त्यसैले मुख गनाउने, ग्यास बन्ने, डकारहरू आउने, पेट फुल्ने र गम्भीर थकाइ पनि महसुस हुने गर्छ, जुन चाहिँ माउथवासले होला, फिटकिरी पानीले मात्रै कुल्ला गर्दा त जाँदैन, र आयुर्वेदिक पाचन सुधारले पनि सहयोग हुन सक्छ। मैले उहाँलाई औषधि सँगसँगै यी तीनटा सुझावहरू दिएको थिएँ। यो तपाईँ पनि आफू प्रयोग गरेर मलाई कस्तो भयो भनेर रिभ्युजहरू चाहिँ दिनुहोला। अदुवाको सानो टुक्रा र सिधे नुन चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ खाइदिने, जसले चाहिँ पाचन अग्निलाई अलिकति बलियो बनाउँछ। दिउँसोको मेन मिल लन्च खाने बेलामा, खाना खाने बेलामा चाहिँ मोहीको सेवन गर्ने, जसले चाहिँ पेटमा हुने सजीव जीवाणुहरू, गुड ब्याक्टेरियाजहरूलाई चाहिँ बढाउँछ र आम पनि कम गर्छ। भोजनपछि खाना खाइसकेपछि सौँफ र मिश्रीको सेवन गर्ने, यसले कफलाई सन्तुलनमा राख्छ र सास पनि ताजा बनाउँछ। उहाँलाई यति गर्दा केही हप्तामा नै सास स्वच्छ भयो, पेट हल्का भयो र आत्मविश्वास पनि फर्केर आयो। सम्राट अशोकले पनि दुर्गन्धको समस्या भोगेका थिए भन्ने चाहिँ जनश्रुति पनि छ। त्यसैले तपाईँ मात्र होइन, राजाहरू पनि यो बाटोमा हिँडिसकेका छन्। तपाईँलाई पनि यो समस्याबाट गुज्रिरहनु भएको छ भने अब समय आएको छ यसलाई लुकाउने होइन, भित्रबाट निको पार्ने। आयुर्वेद छ त समाधान छ। तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सिनुहोला।